नमस्कार, किसानसँग नगरपालिकामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म विष्णु। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएमले उत्पादन र प्रसारण गर्दै आइरहेको छ। तपाई हामीलाई एफएम ब्यान्डको 105.8 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.dautarifm.com.np, mobile एप्लिकेसनमा हाम्रो पात्रो, फेसबुक र युट्युबमा सुन्दै र हेर्दै आइरहनु भएको छ। बर्दघाट नगरपालिकाले तयार पारेको यो कार्यक्रममा हामीले किसानका समस्यासँगै ती समस्याका समाधानहरूका विषयहरूलाई पनि कार्यक्रममा जोड्ने गर्दछौँ। कार्यक्रमको सुरुवातमा लागौं कृषि गतिविधितर्फ। बर्दघाट नगरपालिकाले कृषि क्षेत्रबाट नगरलाई समृद्ध नगरपालिका बनाउने योजना लिइरहँदा विगतदेखि हालसम्मको अवस्था कस्तो छ, नगरपालिकाले विनियोजन गरेको बजेटको कति प्रतिशत उपयोग भइरहेको छ, यसबाट किसानको अवस्थामा कस्तो परिवर्तन आएको छ, यसबारे चर्चा गरौं। नगरपालिकाले आर्थिक वर्ष 2076-77 देखि हालसम्म 5 वर्षको अवधिमा आन्तरिक स्रोतबाट कति बजेट कृषि क्षेत्रका लागि विनियोजन गरेको थियो र बजेटको कार्यान्वयनको अवस्था कस्तो रह्यो भन्ने विषयमा हामीले तथ्याङ्कहरूलाई केलाउने प्रयास गरेका छौं। आर्थिक वर्ष 2076-77 मा नगरपालिकाले कृषि तथा पशुपक्षी विकासतर्फ आन्तरिक स्रोतबाट 1,65,67,000 रुपियाँ विनियोजन गरेकोमा 74.01% बजेट खर्च भएको थियो। आर्थिक वर्ष 2077-78 मा 3,40,23,000 बजेट विनियोजन भएकोमा 76.3% बजेट खर्च भएको थियो। आर्थिक वर्ष 2078-79 मा 3,34,40,000 बजेट विनियोजन भएकोमा 57.01% खर्च भएको थियो। आर्थिक वर्ष 2079-80 मा 3,61,71,000 बजेट विनियोजन भएकोमा 76.76% बजेट खर्च भएको थियो। चालु आर्थिक वर्षमा नगरपालिकाले कृषि तथा पशुपक्षी विकासतर्फ 4,35,02,000 बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म जम्मा 21.76% मात्र बजेट खर्च भएको छ। यस तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने नगरपालिकाले प्रत्येक वर्ष कृषि तथा पशुपक्षी विकासमा बजेट वृद्धि गर्दै लैरहेको देखिन्छ। बजेट खर्चको अवस्था हेर्दा आर्थिक वर्ष 2078-79 मा केही कम खर्च भएको देखिए पनि अन्य आर्थिक वर्षमा सन्तोषजनक रूपमा बजेट खर्च भएको तथ्याङ्कले पुष्टि गर्दछ। बर्दघाट नगरपालिकाले विपन्न किसानहरूलाई भैँसीको पाडी वितरण गरेको छ। गत मंगलबार नगरको पशुपक्षी विकास शाखाको पाडी हुर्काउने कार्यक्रम अन्तर्गत बर्दघाट नगरपालिकाका विभिन्न वडाका विपन्न किसानहरूलाई पाडी वितरण गरिएको हो। बर्दघाट नगरपालिका वडा नम्बर 13 का बेलबहादुर सोती मगर, बर्दघाट नगरपालिका वडा नम्बर 14 का लीला सुवेदी, वडा नम्बर 14 की बालकुमारी चौधरी, वडा नम्बर 16 की तारा परियार, वडा नम्बर 16 की देवी विश्वकर्मा र वडा नम्बर 16 की गंगा परियारलाई दुई दुईवटा पाडी वितरण गरिएको हो। नगरले यस वर्ष कुल 23 जना विपन्न किसानहरूलाई पाडी वितरण गर्ने जनाएको छ। नगरले प्रदान गरेको पाडी किसानहरूले कम्तीमा 3 वर्ष पाल्नुपर्ने बर्दघाट नगरपालिकाका पशुपक्षी विकास शाखा प्रमुख भरत लम्सालले बताउनुभयो। किसानहरूले त्यसो गरेको नगरेको अनुगमन सम्बन्धित वडा कार्यालय तथा नगरको पशुपक्षी विकास शाखाले गर्ने उहाँले बताउनुभयो। बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठ, नगर उपप्रमुख रुद्रप्रकाश उपाध्याय, वडा नम्बर 5 की वडा अध्यक्ष विमला गुरुङ लगायतको उपस्थितिमा पाडी वितरण गरिएको थियो। पाडी प्राप्त गरेका किसानहरूले नगरलाई धन्यवाद व्यक्त गरेका छन्। हवस् त, आजलाई कृषि गतिविधि यति नै। आजको श्रृङ्खलामा हामीले वैदेशिक रोजगारीबाट स्वदेशमै फर्किएर पशुपालन गरिरहनुभएका बर्दघाट नगरपालिका वडा नम्बर 4 का युवा किसान श्रीधर भण्डारीसँगको कुराकानी जोड्ने प्रयास गरेका छौं। लागौं सहकर्मी चिरञ्जीवी नेउपानेले गर्नुभएको कुराकानी अबको क्रममा।
श्रीधर भण्डारीजी, तपाईँलाई कार्यक्रम किसानसँग नगरपालिकामा स्वागत छ।
धन्यवाद।
अनि यो कार्यक्रम दौतरी एफएमबाट प्रसारण हुन्छ। दौतरी एफएमको विभिन्न माध्यमहरूबाट, युट्युब च्यानलबाट, फेसबुक पेजबाट हामीले नियमित प्रसारण गरिरहेका छौँ साप्ताहिक रूपमा। यो कार्यक्रम तपाईँले हेर्ने सुन्ने कति गर्नुभएको छ?
एकदमै धेरै सुन्छु र हेर्छु। यो कार्यक्रम दौतरी एफएमले सुरु गरेको यो कृषि कार्यक्रम असाध्यै राम्रो छ।
हजुर
यसले चाहिँ कृषकका समस्या डाइरेक्ट सरकारवालासँग पुर्याउने एउटा राम्रो माध्यम बनेको छ भन्न चाहेँ मैले चाहिँ।
हजुर हजुर। अनि यस कार्यक्रममा समावेश गरिएका सामग्रीहरू यहाँलाई कस्तो लागिराखेको छ? यसले समग्र कृषि क्षेत्रमा र किसानहरूको हितमा कस्तो प्रभाव पार्छ जस्तो लागेको छ?
यसले गरेका कामहरूमा अहिले किसानका समस्या, किसानका भोगाई, किसानका जस्तो दुधका समस्या, हरेक समस्यालाई चाहिँ समाधान गर्ने यसका समस्याहरू खोज्नका लागि एकदमै ठुलो राम्रो भूमिका खेलिरहेको छ भन्न चाहेँ मैले।
हजुर। अनि तपाईँ त वैदेशिक रोजगारीमा गएर चाहिँ स्वदेशमा फर्किएर पशुपालन गर्नुभएको छ, कृषि कर्ममा चाहिँ लागिराख्नु भएको छ।
हो,
यहाँ कुन देश बस्नुभयो, कति वर्ष बस्नुभयो?
म चाहिँ चिरन सर, म साउदी अरब बसेँ 4 वर्ष, 2 वर्ष कुवेत बसेँ।
हजुर। ए, त्यहाँ कस्तो कामहरू गर्नु पर्थ्यो, के गर्नुभयो?
त्यसमा चाहिँ म होटल म्यानेजमेन्ट वेटर सम्बन्धी काम गर्थेँ।
हजुर।
राम्रै थियो, इन्कम स्वरूप त राम्रै थियो।
ए हजुर
अब विदेशमा बस्ने क्रममा चाहिँ अब सधैँ विदेश बसेर हुँदैन, के गर्नुपर्छ भन्ने एउटा चाहिँ मनसा युवा जोस जाँगर बोकेर अहिले पशुपालनतर्फ म हुम्मे उहाँबाट आउँदाखेरि
हजुर। जस्तो अर्काको देशमा गएर काम गर्दा, परिवारबाट आफन्तबाट टाढा रहेर काम गर्दाखेरि र यो स्वदेशमा आएर यो पशुपालनमा रमाउँदाखेरि, यो कर्ममा लागिरहँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
यसमा म आर्थिक रूपले त म एकदमै खुसी थिएँ, सन्तुष्ट थिएँ विदेशमा बस्दाखेरि, तर मानसिक रूपले म सन्तुष्ट थिएन। अहिले यहाँ काम गर्नको दौरानमा म चाहिँ आर्थिकमा समस्या छु, मानसिक रूपमा म एकदमै खुसी छु सर।
आर्थिक रूपमा चाहिँ समस्या भोगिराख्नु भएको छ भन्नुभयो।
हो, आफूले गरे जस्तो काममा चाहिँ असन्तुष्ट भइसकेको छैन अझै।
अनि अहिले त हामी तपाईँकै फर्ममा चाहिँ यहाँ बसिराखेका छौँ।
हजुर,
के कति सङ्ख्यामा पशुपालन गर्नुभएको छ, के के पाल्नु भएको छ?
मैले मेरो फर्मको बारेमा विस्तृत जानकारी बताउँदाखेरि 2072 सालमा गङ्गा भगवती भैँसी पालन फर्म दर्ता गरेर 72 सालदेखि अहिले चाहिँ तपाईँको 80 सालसम्म लगभग 8-10 वर्षको दौरानमा छु म।
2072, करिब 8 वर्ष भयो।
यसमा चाहिँ अहिले भैँसी म्याक्सिमम् मैले 32वटा भैँसीसम्म पुऱ्याएको थिएँ सर।
ए हजुर
अब अहिले देख्नुभयो घटेर अहिले कति पुगे,
हजुर। अहिले कति सङ्ख्यामा छ?
अहिले सरदर 15वटाको सरसरमा होला।
15वटा मात्रै छ।
हो,
किन यस्तो परिस्थिति सिर्जना भयो?
यसमा अब कस्तो छ भने सर, सबै अब मैले पहिला सुरुमा यसमा लगानी गर्दाखेरि सरदर 50 लाख रुपियाँ लगानी गरेँ।
ए हजुर।
अब अहिले मेरो हिसाब गर्ने यसमै मेरो 50 लाख छैन होला, होइन?
ए हजुर।
अनि अब यसलाई चाहिँ यो राज्यको चाहिँ ध्यानाकर्षण नभएको हो कि अब हाम्रो किसानको कमजोरी हो कि, हामी चाहिँ यसमा चाहिँ अब प्लस पोइन्ट गर्नुभन्दा अब माइनस गर्दै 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 जाने स्थितिमा आइसकेका छौँ।
ए हजुर हजुर।
त्यसैले चाहिँ मैले 32बाट अहिले 32को 64 पुऱ्याउने बेलामा मैले 32को 15 पुऱ्याइरहेको छु।
ए अनि अहिले चाहिँ तपाईँको दैनिक सरदर दुधको उत्पादन कति छ, कस्तो छ?
मेरो उत्पादन अहिले सरदर 50-55 लिटर छ। हजुर, दैनिक
50-55 लिटर दैनिक रूपमा छ। यसको के कति परेको छ अहिले? जस्तो भैँसीको दुधको मूल्य त अलिकति बढी हुन्छ क्यारे गाईको भन्दा।
अहिले हाम्रो बजारमा अहिले यसको मूल्य चाहिँ 90 रुपियाँ प्रति लिटर छ।
ए हजुर।
यसको ल्याक्टो फ्याट नापेर दिइन्छ हामीले बजारमा।
त्यसमा केही तलमाथि पनि हुन्छ जस्तो गुणस्तर मापन गर्दाखेरि?
नै त्यस्तो हुँदैन, हाम्रो फिक्स हुन्छ।
ए 90 नै हुन्छ। ए हजुर।
हो,
ए 90 नै परिराखेको छ। अनि खर्च कटाएर आम्दानी चाहिँ मासिक रूपमा कति देखिन्छ?
तपाईँको 50-55को सरदर 1 लाख रुपियाँ महिनामा मेरो चाहिँ आम्दानी छ भने 50,000 रुपियाँ मेरो फार्ममा यिनीहरू यो पशुको लागि आहाराको लागि मात्रै खर्च छ अहिले।
हजुर। भनेको ए 1 लाख रुपियाँ आम्दानी कुल तपाईँले दुध बेचिराख्नु भएको छ, 50,000 लगानी गर्नुभएको छ भने चाहिँ 50,000 रुपियाँ जस्तो चाहिँ
हो, 50,000मा हामी घरका दुईजना कन्टिन्यू खटिरहेछौँ, बाहिरका दुईजना, त्यो केही पनि छैन सर त्यसमा चाहिँ
बचत देखिन्छ। ए श्रम जोड्दाखेरि त त्यो आम्दानी पनि कम भयो। ए ए अनि जस्तो 50वटा थियो, अहिले घटाउँदै थोरै बनाइसकेँ। ए 32वटाबाट त घटाउँदै थोरै बनाइसकेँ भन्नुभयो, के समस्या हुँदो रहेछ त्यस्तो?
32वटा। यसमा हाम्रो यहाँ के छ भने सर, राज्यको निकाय अलि ध्यान आकर्षण नभएको हो कि जस्तो पनि लागिरह्यो अलिकता। अनि दुधको बिक्रीमा हाम्रो दुध उत्पादन किसान, हाम्रो चाहिँ उत्पादन भनेको दुध उत्पादन हो, हामीले यहाँबाट पाडापाडी बेच्ने होइन कि दुधै उत्पादन हो।
हजुर।
अनि यसमा दुधमा नबिकेको समस्या, त्यहाँबाट दानामा महँगी, तपाईँको दुधमा नगरपालिकाबाट चाहिँ प्रति रुपियाँ प्रति लिटर यति रुपियाँ यति रुपियाँ भन्ने चाहिँ अनुदानको चाहिँ आइरहेछ, तर हामीले चाहिँ त्यो दुधको उत्पादन अनुदान चाहिँ पाइरहेको छैनौँ, किनकि हामीले चाहिँ बाहिर मार्केटमा बेच्छौँ नि त।
ए हजुर।
त्यो दुध उत्पादन किसानले हामीहरूले चाहिँ त्यसको चाहिँ अनुदान लिनको लागि उसले सरकारले तोकेको सरकारी निकायमा संस्थामा नै दुध बेच्नु पर्ने रे।
ए हजुर।
हामीले चाहिँ बाहिर फिल्डमा लान्छौँ दुध, बजारमा जान्छ, हाम्रो दुध बजारमा चियाको लागि जान्छ। बिहान 3 बजी हामीले फार्ममा दुध चाहिँ खाली गरिसक्नु परेको हुन्छ।
हजुर हजुर।
अनि हाम्रो त्यो त्यसलाई चाहिँ पाइने चाहिँ अनुदान चाहिँ हामी पाइएको छैन।
हरेक कुरामा पनि अब त्यस्तै भएको छ,
भनेको सहकारीहरूले सञ्चालन गरेको दुध सङ्कलन केन्द्रमा बेच्दाखेरि चाहिँ अनुदान पाइने, ए निजी रूपमा बेच्दाखेरि नपाइने?
पाइने हो। हामी बजारीकरण बजारमा बेच्दाखेरि चाहिँ त्यसको अनुदान नपाइने।
ए एउटा अरू समस्याहरू के के भोग्न बाध्य हुनुभएको छ?
अब यसमा अरू समस्याहरू सर, अनि तपाईँको पाडापाडी भैँसी किन्दाखेरि हामीले चाहिँ 1,20,000 30,000मा भैँसी किन्छौँ, त्यो भैँसी चाहिँ त्यहाँ ब्याइँदैन, यो बाँझोपन बढी हुँदैछ।
हजुर,
अनि त्यसको लागि चाहिँ सरकारी निकायले पशु शाखाले त्यसलाई चाहिँ बाँझोपन हुनेका कारणहरू पत्ता लगाएर त्यसलाई चाहिँ बाँझोपनका समस्याहरू रोकथामका समस्याहरू चाहिँ एउटा हेरेर त्यसलाई चाहिँ रोकिदिनु पर्ने हो। त्यो भयो भने हामीलाई पनि एउटा 1 लाखमा किनेको भैँसी अर्कोचोटि ब्यायो भने हामीलाई फाइदा हुन्छ।
जस्तै ठ्याक्कै यही समस्या बाँझोपनको समस्या यहाँले बर्दघाट नगरपालिकाको पशु सेवा केन्द्रमा चाहिँ भन्ने गर्नु भएको छ कि छैन शाखामा?
हामीले कतिचोटि कतिचोटि यसको बारेमा राख्यौँ सर। अहिले चाहिँ उहाँहरूले राख्ने अहिले चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको छ अरे, त्यो कार्यक्रम हामीसँग अझैसम्म आइपुगेको छैन।
ए हजुर,
अब त्यो कहाँ कहाँ पुग्यो त्यो चाहिँ गएको ठाउँमा थाहा होला, त्यो कार्यक्रम हामीसँग आइपुगेको छैन
जस्तो पशुलाई खुवाउनको लागि आहारको पनि बन्दोबस्त गर्नुपर्ने हुन्छ, यहाँहरूले कसरी बन्दोबस्त गरिरहनु, व्यवस्थापन गरिराख्नु भएको छ?
अहिले। हामीले भुसा छाँटी खुवाइरहेको छौँ सर, त्यो चाहिँ गाउँको या परालको काटेर त्यो एकदमै महँगो परिरहेको छ, 300 रुपियाँ बोरा पर्छ सर।
भनेको गाउँको? ए हजुर,
300 रुपियाँ बोराले एउटा पशु आउँदैन।
ए हजुर,
सरदर भने नि तपाईँलाई मैले 1 लाख रुपियाँ आम्दानी हुमा 50% तपाईँको चाहिँ पशु आहारको लागि खर्च हुन्छ।
ए जस्तो घाँस खेतीहरू पनि छ यहाँहरूको, कति क्षेत्रफलमा गर्नुभएको छ?
घाँस खेती छ सर, घाँस खेती लगभग 1 बिघामा घाँस लगाएको छु मैले।
हजुर,
यसमा चाहिँ हामीले वार्षिक रूपमा चाहिँ
भनेको बर्सिम लगाउनु भएको छ, जै के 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 घाँसहरू लगाउनु भएको छ?
बर्सिम छ अहिले चाहिँ, हो बर्सिम र नेपियर भन्ने छ।
बर्सिम मात्रै छ। ए हजुर, नेपियर पनि छ। हजुर। ए अनि जस्तो नगरपालिका यहाँको सरकार भनेको सबैभन्दा नजिकको जनताको सरकार त अहिले स्थानीय सरकार हो, बर्दघाट नगरपालिका नै हो बर्दघाटका नागरिकहरूको हकमा। अनि बर्दघाट नगरपालिकाबाट यहाँले यहाँको व्यवसाय प्रोत्साहनको लागि त्यस्तो केही सेवा सुविधा पाउनु भएको छ?
त्यस्तो एक्ज्याक्टली सेवा सुविधा भन्दा त्यस्तो केही पनि छैन। हामीले 50 लाख 50-60 लाख रुपियाँ लगानी गरेर एउटा कोदालो र गम्बुट अनुदानहरू पाइएको थियो पहिला पहिला चाहिँ, कोदालो र गम्बुट।
कोदालो, गम्बुट,
त्यसपछिका क्रममा एउटा छाँटी काट्ने मेसिन अनि नगरपालिकाबाट उन्नत जात उत्पादनको लागि एउटा चाहिँ पाडो चाहिँ मेरो अनुदानमा परेको छ, मैले ल्याइसकेको छु।
चाप कटर, हजुर। ए हजुर, एउटा पाडो रायो, हजुर।
हजुर,
ए त्यो ल्याउनु भएको छ। ए अनि नगरपालिकाले चाहिँ आम किसानहरूलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो चाहिँ तपाईँलाई लाग्छ?
नगरपालिकाले किसानलाई सबै नगरपालिकाभित्र पर्ने किसानहरूलाई सबैलाई एकमुष्ट रूपमा असली किसान पहिचान गरेर त्यसलाई दिने अनुदान सेवा सुविधामा चाहिँ कमी कमजोरी नगरेर पार्टीगत हिस्सा के अरे भागबन्डा नलगाएर स्वच्छ एउटा इमान्दार किसान चाहिँ को वास्तविक किसानलाई पहिचान गरेर त्यसलाई दिनुपर्ने अनुदान त्यसको समस्याको समाधान के गर्नुपर्ने छ त, जस्तो त्यसलाई चाहिँ कसैलाई भैँसी खरिदको लागि होला, कसैलाई मेसिनरी खरिद होला, कसैलाई घाँस उत्पादनमा होला, किसानलाई जुन समस्या छ त्यही समस्याको समाधान गरिदियोस्, गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो धारणा छ सर।
हजुर, अन्त्यमा यो कार्यक्रम हेर्ने सुन्ने श्रोता दर्शकहरू बर्दघाट नगरपालिका लगायतलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस कार्यक्रम यस दौतरी एफएम ले सञ्चालन गरेको यस कार्यक्रम असाध्यै उत्कृष्ट छ। यस कार्यक्रम सबैले सुनेर हाम्रो आफ्नो वास्तविक किसानका समस्याहरू चाहिँ डाइरेक्ट सरकारवालासँग राख्ने कार्यक्रम बनेको छ। यसलाई यो कार्यक्रम सबैले हेरिदिनु होला र सम्बन्धित निकायले पनि वास्तविक किसान पहिचान गरेर वास्तविक किसानको समस्या समाधानतिर लागोस् भन्ने चाहन्छु। हस्
समय दिनुभयो, आफ्नो विचार राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
युवा किसान श्रीधर भण्डारीसँगको कुराकानी पश्चात तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। आजको यस अंकमा हामीले वैदेशिक रोजगारीबाट नेपालमा फर्किएर नेपालमा नै केही गर्न सकिन्छ भन्ने उदाहरणीय युवाहरूलाई जोड्ने प्रयत्न गरेका छौं। अबको क्रममा भने लागौं बर्दघाट नगरपालिका वडा नम्बर 4 का अर्का युवा पशुपालक किसान विजय भट्टराईसँगको कुराकानी, सहकर्मी चिरञ्जीवी नेउपानेसँगकै कुराकानी अबको क्रममा।
विजय भट्टराईजी, तपाईँलाई यो कार्यक्रम किसानसँग नगरपालिका कार्यक्रम, रेडियो कार्यक्रम भनेका छौँ हामीले, यस कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
रेडियो कार्यक्रम यो किसानसँग नगरपालिका भन्ने हामीले दौतरी एफएमबाट र दौतरी एफएमको विभिन्न माध्यमहरूबाट प्रसारण गरिरहेका छौँ, अडियो पनि भिडियो पनि गरिरहेका छौँ।
हजुर,
यो कार्यक्रम तपाईँ कतिको हेर्ने गर्नुभएको छ?
म करिब करिब नियमितै हेर्छु। म प्रत्येक दिन सुन्ने गर्छु। ठिकै लाग्छ, किसानका मुद्दाहरू उठाइदिनु भएको छ, यसको लागि हजुरहरूलाई धन्यवाद। र यो निरन्तर अगाडि जाओस्।
हाम्रा मुद्दाहरू नगरपालिकामा सुनवाई होस्, यिनै कुराहरू हुन्।
हजुर। यो आम किसानहरूको पक्षमा अथवा समग्र बर्दघाट नगरपालिकाको कृषि क्षेत्रको लागि चाहिँ यो कार्यक्रमको प्रभाव चाहिँ कस्तो परेको छ जस्तो तपाईँहरूले महसुस गर्नुभएको छ?
यो प्रभाव त हेर्नु सर यस्तो, अहिलेसम्म हामीले त्यसको बेनिफिट त पाइरहेको छैनौँ। अब तपाईँहरूको सुरु पनि भइरहेको छ, चलिरहेछ। अब आगामी दिनहरूमा त्यसको रिजल्ट त देखिएला, यसलाई निरन्तरता दिनुहोला। अब हामीसँग पनि साक्षात्कार गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु। फेरि पनि अब दुःख देखिहाल्नुभयो, हामीले यति दुःख गरेका छौँ, त्यसको बेनिफिट अहिलेसम्म खासै त्यो पाउने तहदेखि पाइएको छैन। फेरि पनि तपाईँहरूले मुद्दा उठाइदिँदै जानुहोस्, हामी पनि लागि पर्छौँ, केही न केही त होला।
जस्तो कति सङ्ख्यामा चाहिँ यहाँले गाईबस्तु पाल्नु भएको छ अथवा यहाँको फर्ममा चाहिँ के भैँसी गाई के पाल्नु भएको छ चौपायाहरू?
मेरो फर्ममा चाहिँ मैले पहिला चाहिँ 7वटासम्म पुऱ्याएको, अहिले चाहिँ त्यही लागतको ब्यालेन्स नमिलेको हुनाले घटाएर अहिले मेरोसँग 6वटा, 5वटा ठुला, 4वटा साना गरेर 9वटा छन्।
ए हजुर हजुर।
अनि हजुरको अब मेरोमा गाई भैँसी मात्रै हो, गाई छैन।
ए भैँसी मात्रै। हजुर हजुर।
हजुर, मेरोमा एकदम भैँसी मात्रै हो।
अनि दैनिक कति दुध उत्पादन गर्ने गर्नुभएको छ?
दुध त यही हामीले अहिले 30 लिटरको हाराहारीमा बेचिरहेको।
दैनिक 30 लिटरको हाराहारीमा यहाँले बेचिराख्नु भएको छ।
दैनिक दैनिक हजुर।
अनि मूल्य चाहिँ के कसरी परिराखेको छ?
मूल्य हामीलाई चाहिँ डेरीमा दिन्छ हामीले, प्राइभेट डेरीहरूमा, त्यहाँ चाहिँ 90 रुपियाँ लिटर हो।
ए हजुर। ए हजुर।
अनि अहिले त त्यही पनि यो दुध बिकेन भनेर घटाएर चाहिँ त्यो त उनीहरूले फ्याट नापेर, एसएनएफ नाप्दैन, हाम्रो फ्याट चाहिँ नापेर लिने गर्छ।
त्यो पनि गुणस्तर नापेर गरिन्छ? ए एसएनएफ फ्याटहरू नापेर चाहिँ गर्ने ए हजुर।
अनि अहिले चाहिँ फेरि यो दुध बिकेन भनेर 2 महिनादेखि चाहिँ त्यही 90मा पनि घटाएर दिइरहेको छ।
ए 90मा पनि मूल्य घटाए।
मूल्य समायोजन गरेर दिइरहेको।
कस्तो मासिक चाहिँ आम्दानी के कति लिने गर्नु भएको छ?
आम्दानी त त्यही हो सर, अब 30 लिटर दुधको 2500 रुपियाँको हिसाबले हो के अरे, लगभग पनि त्यही हिसाबले 70को हाराहारीमा आउँछ। अब त्यसमा खर्च यत्रो धेरै छ।
हजुर। कति प्रतिशत जस्तो तपाईँहरूले दुध बेच्दाखेरि जो प्राप्त गरिएको रकम हुन्छ, कति प्रतिशत चाहिँ तपाईँहरूले यो यिनीहरूलाई खुवाउनको लागि लगाउनु पर्छ?
यसमा त लगभग अहिलेको हिसाब हेर्ने भने त 50% नै जान्छ कि, 50% एकदम।
50% चाहिँ पशुलाई नै लगानी लाग्छ।
पशुलाई खुवाउन मात्रै हो, व्यवस्थापन मात्रै, अरू त अब त्यसको किन्ने ओर्ने त्यसका अरू अन्य बिमारी सिमारी खर्च त अलगै, खुवाउनलाई मात्रै त्यति लाग्छ।
ए श्रमका कुराहरू पनि जोडिए होइन?
श्रमका त जोडियो नि, श्रम त एकदमै 2 जना मान्छे खट्नै पर्यो, त्यो हाम्रो स्यालेरी पनि उठ्दैन कि, अर्का कहाँ गएर जाने र 15,000 दिन्छ भने 30,000 स्यालेरी पनि उठ्दैन कि दुईजना।
हजुर हजुर। दुईजना। जस्तो तपाईँ त वैदेशिक रोजगारीको क्रममा विदेशमा हुनुहुन्थ्यो र स्वदेशमा फर्किएर नेपालमै के उद्यम गर्नुपर्छ, विशेष गरी कृषि क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ यो पशु फर्म सञ्चालन गरिराख्नु भएको छ। अनि तपाईँले सोचे अनुरूपको चाहिँ सम्भावना चाहिँ यहाँ आएर हेर्दाखेरि चाहिँ र आफूले गरिराख्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? यस्तो पाउनु भएको
सम्भावना त सर अब नेपालमा सम्भावना छैन भन्दा छ, तर एउटा सरकारको नीति नियमहरूले बाँध दिएको हुनाले या त्यो गतिलो तरिकासँग नभएको हुनाले यसमा सकस पनि हामीलाई धेरै नै छ। हेर्नुहोस्, सोचे जस्तो बेनिफिट छैन, अब लागत एकदमै हाई भएर गएछ, त्यसको बजार मूल्य छैन, त्यसले गर्दा हामीलाई धेरै समस्या छन्। तपाईँहरूले यो नगरपालिकालाई यति हामीले पनि दबाब त दिइरहेको छौँ, फेरि पनि मिडियाको तर्फबाट एउटा म के अपेक्षा गर्छु भन्दा हामीलाई चाहिने कच्चा पदार्थ भुसा, चापट, घाँस, पराल, यी चिजहरूलाई चाहिँ कमसेकम सरकारले मूल्य चाहिँ मिनिमाइज गरिदिन सक्यो भने त्यसमा चाहिँ हामीलाई बेनिफिट हुन्थ्यो भन्ने आशा राखेका छौँ।
यो त पशुको लागि आहाराको विषयका कुराहरू भए।
एकदमै यो एकदम हजुर एकदमै म
अनि त्यसपछि अरू समस्याहरू के छ? बजारको समस्या कतिको छ?
बजारको समस्या नि छ अहिले। बजारको समस्या, बजारमा दुध बिकेन भनेर एउटा समस्या छ, अर्को हाम्रो दुधको रेट चाहिँ घटाइएको छ। दुध बिके छैन, तपाईँहरू सस्तोमा दिनुहुन्छ भने दिनुहोस्, राखिदिन्छौँ, नभए राख्दिनँ भन्ने समस्या चाहिँ छ।
जस्तो दुधको विषयमा त नेपाल सरकारले पनि यो मूल्य निर्धारण गर्ने गरेको छ, त्यो सोही अनुरूपको पाउनु भएको छ कि छैन? अनि तपाईँको बिकेको समस्या नबिकेको कारण चाहिँ त्यो के हो जस्तो लाग्छ?
नबिकेको कारण त हामीलाई यथेष्ट त थाहा छैन, तर भन्दा र सुन्दा चाहिँ प्रमाण नभएसम्म बोल्ने कुरो भएन। आयातित दुधले गर्दा बर्दघाट नगरपालिकाको दुधमा पनि समस्या भएको हो भन्ने चाहिँ छ।
आयातित भनेको
भारतबाट घुसपैठ गरेर ल्याइएका दुधहरू भन्ने छ। त्यो चाहिँ कति सत्य हो थाहा छैन, तर हाम्रो आँखाले नदेखे पनि भन्न सुन्नमा चाहिँ त्यो चाहिँ आइरहेको छ।
जस्तो नगरपालिकाले चाहिँ के गरिदिएको खण्डमा चाहिँ तपाईँहरू जस्तो यो युवा व्यवसायीहरू जो चाहिँ तपाईँको वैदेशिक रोजगार छोडेर नेपालमै सम्भावना खोज्नुपर्छ भनेर लागि पर्नु भएको छ, तपाईँहरू जस्तो युवा व्यवसायीहरूलाई चाहिँ थप प्रोत्साहन हुन्थ्यो होला, के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
नगरपालिकाले त धेरै कुरा गर्न सक्छ सर, गर्न नसक्ने भन्ने कुरो होइन। यही त भने मैले अहिले तपाईँलाई हाम्रो पराल अनि त्यसपछि दाना एउटा एक बोरा चापट लगभग तपाईँको 1700-1800 रुपियाँ पर्छ।
हजुर
यसलाई त कमसेकम राज्यले यो त बेस्ट जाने चिज हुन् के, त्यो कम्पनीलाई पनि कुनै फाइदा हुन्न नि, यो त पशुले नखाइदिने भने त कहीँ काम लाग्ने चिज होइन। तैपनि यसको मूल्य प्रत्येक महिना 200, 250, 300 बढाइदिन्छन्, 1700-1800 बनाइदिन्छन्। एउटा गुडा 40 किलोको गुडाको बोरालाई अहिले 1500, 1600, 1650 पुऱ्याइदिए।
हजुर, लागत चाहिँ सबै
लागत त कति हो कति हाई छ, अरू चिजमा कन्ट्रोल छ, बढेछ कन्ट्रोल छैन।
हजुर
दुधलाई चाहिँ जहिले पनि कन्ट्रोल गरेर सेन्सर लगाइरहेको छ राज्यले, रेट बढेन घटेन यो भयो त्यो भयो भन्ने कुरो भए।
हजुर।
त्यसले गर्दाखेरि यसलाई चाहिँ स्पेसिफिक नगरपालिकाले चाहिँ एकदम ध्यान दिने, जुन वास्तविक किसान छन् त्यसलाई चाहिँ अनुदान स्वरूप केही न केही कुन तरिकाले बेनिफिट दिन सकिन्छ त्यो तरिकाले दिने र संरक्षण चाहिँ गर्नुपर्छ। किसान संरक्षण गरेन भने देश कहिले पनि बन्दैन। तर हाम्रो राज्यको नीति चाहिँ किसान संरक्षण गर्ने छैन।
ए
बिचौलिया दलाल एकदम पर्फेक्ट संरक्षणमा छन्, तर जो एक्चुअली जुन एकदमै फिल्डमा भएर काम गर्ने किसानहरूलाई केही छैन। त्यो जतिचोटि हामीले पटकौँ पटक त हामीले नगरपालिकामा पनि गएर भनिसक्यौँ, तर सुनवाई चाहिँ छैन। फेरि पनि तपाईँको माध्यमबाट केही कुरा सुनवाई भएछ भने हामीलाई विदेश जानबाट रोकिएला। केटाकेटी पाल्ने वातावरण भयो भने त किन जानु पर्यो, जानु परेन नि त, यहाँ त त्यो पनि छैन। यी समस्याहरू उठाइदिनु होला भन्न चाहन्छु मेरो तर्फबाट।
अनि तपाईँले आफूले यो काम गर्दै गर्दाखेरि अनुभव हासिल गर्दै गर्दाखेरि चाहिँ त्यो कस्तो अनुभूति भइराखेको छ? सम्भावना छ यदि तमाम वैदेशिक रोजगारमा जाने युवाहरू नेपालमा आएर चाहिँ कृषि कर्ममा चाहिँ अर्थोपार्जन गर्न सक्ने, परिवार पाल्न सक्ने त्यस्तो अवस्था छ?
सम्भव त्यो राज्यले एउटा ठोस निर्णय नदिँदासम्म छैन। अब म पनि लगभग लगभग जाने तयारीमा हो। यो सकिन्न, हामीले यहाँ धान्नै सकिन्न। एकदम लागत एकदम राम्रोसँग गर्ने किसान चाहिँ गर्न सक्दैन। अब बिचौलिया नेताको पछि लाग्ने, राजनीतिक दलको संरक्षण हुने, अब त्यस्तै त्यस्तै अनुदान खाने, कागजमा मात्रैले चाहिँ सक्छ या मजाले पालिन सक्छ। जसले एकदम इमान्दारीसित गर्छ त्यो मान्छे टिक्न सक्दैन। यहाँ कैयौँ तपाईँ सर्वे गरेर हिँड्नु, लगभग अहिले हामीले जान्दादेखि पनि 15-20 वटा फर्महरू त बन्द भइसक्यो।
हजुर हजुर।
अब हामी पनि लास्ट स्टेजमा छौँ, राज्यबाट केही छैन।
अन्त्यमा के भन्न चाहनुहुन्छ नगरपालिकाले, के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रम हेर्ने सुन्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त के भन्न चाहन्छु भन्दा तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्। अब यो दुध एकदम आवश्यक जन्य पदार्थ हो, यसलाई चाहिँ जसरी हुन्छ हामीले बाहिरबाट ल्याएको भन्दा देशभित्रै बनेका चिजहरू, उत्पादन भएका चिजहरू केही नभए पनि स्वस्थकर हुन्छन्, त्यसलाई सपोर्ट गरिदिनु होला। नगरपालिकालाई चाहिँ स्पेसल किसानलाई टिकाउने वातावरण कसरी बनाउन सक्छ बनाउनु पर्यो। खालि कागजमा अफिसमा बस्ने, के अरे कुर्सीमाथि तौलिया हाल्ने भन्दा बाहेक त्योभन्दा अरू केही काम गर्यो भने चाहिँ ठिक छ, नभए त्यो कुर्सीमा तौलिया हालेर बस्ने नै कर्मचारी हो भने यो देश बन्दैन, बन्दैन बन्दैन, किसानले गर्दा पनि गर्दैन।
हजुर
अब केही दशकपछि हेर्नु होला नेपालमा कृषि गर्ने मान्छे भेटिन्न, यो पक्का हो।
हजुर। तपाईँले प्रत्यक्ष चाहिँ बर्दघाट नगरपालिकाबाट केही त्यस्तो बेनिफिट पाउनु भएको छ?
बेनिफिट भनेको त हामीलाई एकचोटि यो छाती काट्ने मेसिन दिएको बर्दघाट नगरपालिकाले, अहिलेसम्म दिएकोमा अरू केही चिजमा पनि पाइएको छैन।
ए हजुर हजुर।
अलिक केही घाँसका बिउहरू सानोतिनो 2-4 किलो घाँसको बिउ बाहेक ठुलो ठोस चाहिँ केही पनि छैन।
हुन्छ, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
युवा किसान विजय भट्टराईसँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह एवं प्रतिक्रिया दिन भने नबिर्सनुहोला, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9857081297 मा तपाई हामीलाई फोन गर्न सक्नुहुनेछ र तपाई हामीलाई म्यासेज गर्न चाहनुहुन्छ भने यही नम्बरमा व्हाट्सएपमा म्यासेज छोड्न पनि सक्नुहुनेछ। आजको अंकबाट म विष्णु पनि बिदा हुन्छु। नमस्ते।